एकजना व्यक्ति जसलाई 15 वर्षसम्म एउटा कोठाभित्र राखियो, आखिर के गल्ती थियो र जसको लागि 15 वर्षसम्म एउटा कोठाभित्र थुनेर राखियो र जब ऊ त्यहाँबाट निस्कन्छ र के हुन्छ उसको अगाडिको दिनहरूमा, कति दुःख पीडा चोटहरू सहनुपर्छ, यी सबै कुराहरू आज हामी यस मुभीको कथामा थाहा पाउनेछौँ। 2003 मा रिलिज भएको साउथ कोरियन मुभी ओल्ड बोयको आज मैले एक्सप्लेनेसन भिडियो लिएर आएको छु। मुभीको सुरुमा हामीलाई लिड क्यारेक्टर डाइसुलाई देखाइन्छ, जो रक्सीले मातिएको हुन्छ र प्रहरीको हिरासतमा हुन्छ। आज उसको छोरीको जन्मदिन हुन्छ र प्रहरीहरूसँग आफूलाई छोडिदिन आग्रह गरिरहेको हुन्छ। एकछिनपछि डाइसुको साथी जुहोन आउँछ र उसलाई त्यहाँबाट छुटाएर लान्छ। त्यसपछि उनीहरू एउटा टेलिफोन बुथबाट डाइसुको श्रीमती र छोरीसँग फोनमा बोलिरहेका हुन्छन्। जब जुहोन फोनमा बोलिरहेको हुन्छ तब डाइसु भने बाहिर उभिरहेको हुन्छ। जब जुहोन फोनमा बोल्दै गर्दा डाइसुलाई बोलाउँछ तब डाइसु भने त्यहाँ हुँदैन। जुहोन डाइसुलाई खोज्न हिँड्छ तर डाइसु कतै पनि हुँदैन। त्यसपछि मुभीको अर्को सिनमा डाइसुलाई देखाइन्छ जहाँ उसलाई कैद गरेर राखिएको हुन्छ। उसले त्यहाँ कैदमा राखेको व्यक्तिहरूसँग सोध्छ कि उसलाई त्यहाँ के कारणले र कति दिनसम्म कैद गरेर राखिन्छ भनेर, तर उसलाई कसैले केही पनि भन्दैनन्। बिचरा उसलाई के थाहा कि उसलाई त्यहाँ 15 वर्षसम्म थुनेर बस्नु छ भनेर। त्यसपछि उसलाई राखिएको कोठाबाट म्युजिक बज्छ र ग्यास निस्किन्छ र ऊ त्यहीँ बेहोस हुन्छ। जब ऊ बेहोसीमा हुन्छ त्यति बेला त्यो कोठामा केही व्यक्तिहरू आउँछन् र उसको कपाल काटिदिने, कोठा सफा गर्ने, कपडा फेरिदिने गर्छन्। उसको कोठामा एउटा टिभी पनि हुन्छ। जब ऊ टिभी हेरिरहेको हुन्छ त्यहाँ टिभीमा उसले आफ्नो श्रीमतीको हत्या भएको र त्यो हत्याको हत्यारा आफूलाई बताएको देख्छ, जो कि वर्षौँदेखि कैद भएर बसिरहेको छ। त्यो देखेर डाइसु रुन कराउन थाल्छ र आफ्नो ज्यान लिने कोसिस गर्छ, तर त्यस ठाउँको व्यक्तिहरूले उसलाई मर्न दिँदैन। त्यसपछि ऊ आफूले गरेको गल्तीहरूलाई सम्झिँदै आफ्नो अटोबायोग्राफी लेख्न थाल्छ। जब ऊ त्यहाँबाट बाहिर निस्कन्छ तब जसले उसलाई त्यहाँ कैद गरेर राखेको छ उसलाई मार्छु भनेर फाइट गर्न पनि सिकिरहेको हुन्छ। त्यसपछि ऊ आफ्नो हातमा तारले ट्याटु बनाउन थाल्छ। उसले जति वर्ष त्यो ठाउँमा बिताएको छ त्यति नै वर्षै पछि हातमा एउटा लाइन बनाउँछ र त्यहाँबाट भागेर जानको लागि उसलाई मोमो खान दिएको चपस्टिकले नै भित्ता कोतार्न थाल्छ। त्यसपछि एक दिन उसले चपस्टिकले कोतारेर नै भित्तामा एउटा पाल पनि बनाइसकेको हुन्छ र उसले त्यो पाल अझै ठुलो बनाएर एक महिनाभित्र त्यहाँबाट भागेर जाने प्लान बनाइसकेको हुन्छ। यति बेलासम्म ऊ त्यहाँ थुनेको पनि 15 वर्ष भइसकेको हुन्छ। अर्को सिनमा डाइसुको कोठामा एकजना महिला आउँछिन् र डाइसुलाई हिप्नोटाइज गर्न थाल्छिन्। हिप्नोटाइज गरेर डाइसुलाई एउटा बाकसमा राखेर एउटा बिल्डिङको चौरमा फ्याँकिदिन्छन्। त्यसपछि ऊ त्यो बाकसबाट निस्किन्छ र बाकसमा उसले लेखेको डायरीहरू पनि हुन्छ र ऊ त्यहाँबाट आफ्नो बाटो लाग्छ। उसँग न साथमा पैसा हुन्छ न त कोही आफ्नो मान्छे नै हुन्छ। ऊ बाहिर एउटा एक्वेरियममा माछाहरूलाई हेरेर बसिरहेको हुन्छ। त्यति बेला उसको नजिक एकजना व्यक्ति आउँछ र उसलाई सेलफोन र पर्स दिन्छ र यसको बारेमा मलाई केही पनि नसोध र मलाई केही पनि थाहा छैन भनेर त्यो व्यक्ति त्यहाँबाट जान्छ। पर्समा धेरै पैसाहरू पनि हुन्छ। त्यसपछि केही खानालाई डाइसु एउटा रेस्टुरेन्टमा जान्छ जहाँ उसको भेट रेस्टुरेन्टको सेफ मिडोसँग हुन्छ। उसले मिडोसँग खानेकुरा माग्छ र दुईजना बीच गफ पनि हुन्छ। त्यही दुईजनाले एकअर्कालाई पहिले कतै देखेको जस्तो लाग्यो भनेर भन्छन्। यत्तिकैमा डाइसुको सेलफोनमा कल आउँछ। त्यो कल जसले उसलाई 15 वर्षसम्म कैद गरेर राखेको थियो उसको हुन्छ। डाइसुले को हो भनेर सोध्छ र उताबाट डाइसुलाई को होला भनेर गेस गर्न लगाउँछ। डाइसुले आफ्नो दुश्मनहरूको नाम लिँदै जान्छ तर कोही पनि हुँदैन। त्यसपछि फोनमा बोलिरहेको अर्को व्यक्तिले म को हो त्यो नसोच, म किन छु त्यो सोच भन्छ र डाइसुलाई आफूलाई पत्ता लगाएर देखा भन्छ। अनि फोन त्यही कट हुन्छ। त्यतिकैमा मिडोले आफ्नो हात डाइसुको हातमाथि राख्छिन् किनकि उसलाई डाइसु चिन्तित भएको जस्तो लाग्छ, तर डाइसु भने त्यहीँ बेहोस हुन्छ। त्यसपछि मुभीको अर्को सिनमा मिडोको घरमा देखाइन्छ जहाँ मिडो डाइसुको डायरीहरू पढिरहेकी हुन्छन्। सुतिरहेको डाइसु उठ्छ र त्यो डायरीहरू खोसेर लैजान्छ। त्यसपछि मिडोले डाइसुलाई म बाथरुम जाँदैछु, ढोकामा लक छैन, स्मार्ट बन्ने कोसिस नगर भनेर भन्छन्। तर डाइसु भने बाथरुममा जान्छ र जबरजस्ती गर्न खोज्छ। तर मिडोले आफ्नो हातमा भएको चक्कुको बिँडले डाइसुको टाउकोमा हानिदिन्छन् र डाइसु भुइँमा लड्छ। त्यसपछि डाइसुले मिडोसँग आफूले गरेको गल्तीको माफी माग्छ। त्यसपछि उनीहरू डाइसुको छोरीको बारेमा जानकारी पाउनको लागि एक ठाउँमा पुग्छन् र त्यहाँबाट डाइसुको छोरीलाई अरू कसैले नै एडप्ट गरिसकेको खबर थाहा पाउँछन्। त्यसपछि डाइसुले आफूलाई कैद गरिरहेको व्यक्तिलाई मारेपछि मात्र आफ्नो छोरीलाई भेट्छु भन्छ। त्यसपछि डाइसुले आफू कैद नहुँदा 15 वर्षसम्म एउटै खाना मोमो खाएकोले त्यस्तै टेस्ट भएको मोमो कुन ठाउँको हो भन्दै विभिन्न चाइनिज रेस्टुरेन्टमा जाँदै मोमो खान थाल्छ। किनकि यदि त्यो मोमो जुन रेस्टुरेन्टबाट अर्डर गरिएको थियो त्यो रेस्टुरेन्ट भेटियो भने उसले आफूलाई कैद गर्ने मान्छेसम्म पुग्न सकिने आश गरेको हुन्छ। एक दिन डाइसुले त्यो रेस्टुरेन्ट पत्ता पनि लगाउँछ। ऊ डेलिभरी बोयको पछि लागेर जान्छ र ऊ त्यहीँ पुग्छ जहाँ उसलाई 15 वर्षसम्म थुनिएको थियो। त्यहाँ पुगेर डाइसुले त्यहाँ उसलाई कैद गरेर राखेको इन्चार्ज पार्कसँग आफूलाई किन 15 वर्षसम्म त्यहाँ कैद गरेर राखेको भनेर टर्चर गर्दै सोध्न थाल्छ। पार्कले मलाई अरूले नै कैद गर्न लगाएको हो, तर मैले त्यसको अनुहार देखेको छैन, मैले हामी बीच भएको कुराकानी रेकर्ड गरेर राखेको छु भन्छ र डाइसुले त्यो अडियो क्यासेट आफूसँग राख्छ र त्यहाँबाट जान खोज्छ। तर उसलाई पिट्न भनेर त्यहाँ धेरै केटाहरू आइपुग्छन् र त्यहाँ उनीहरूको लडाइँ हुन्छ।
सबैलाई पिटेर डाइसु त्यहाँबाट निस्किन्छ, तर डाइसु पनि घाइते भएकोले बाटोमा हिँड्दा हिँड्दै त्यही रोडमा लड्छ। त्यही बीच त्यहाँ एकजना व्यक्ति आउँछ र डाइसुलाई एउटा ट्याक्सीमा राखेर उसको एड्रेसमा छोड्न लगाउँछ। जाने बेलामा त्यो व्यक्तिले बाई ओ डाइसु भनेर भन्छ। त्यो सुनेर डाइसु हैरान हुन्छ, किनकि ओ डाइसु उसको पुरा नाम हुन्छ। यसले मलाई कसरी चिन्यो भनेर सोध्छ। मुभीको अर्को सिनमा डाइसु आफूले लिएर आएको अडियो क्यासेट सुन्न थाल्छ। क्यासेटमा कसैले डाइसुलाई 15 वर्षसम्म कैद गरेर राख्न पठाएको हुन्छ र त्यहाँ बस्दा ऊ पागल नहोस् भनेर उसको पानीमा ड्रग्स मिसाएर दिन लगाएको हुन्छ। पार्कले के गल्तीको कारणले गर्दा 15 वर्ष कैद गर्न लगाएको भनेर सोद्धा त्यो व्यक्तिले चाहिने भन्दा बढी बोल्छ त्यही भएर हो भनेर भन्छ। अर्को सिनमा हामी देख्छौँ कि डाइसु आफ्नो साथी जुहोनको साइबर क्याफेमा पुग्छ र उसलाई देखेर जुहोनले अँगालो हाल्छ। त्यसपछि डाइसुले जुहोनलाई सबै कुरा भन्छ र मलाई यति घृणा गर्ने कुन दुश्मन होला भन्छ। जुहोनले भने तैँले आफ्नो नजिकमै खोज्नुपर्छ तेरो दुश्मनलाई भनेर भन्छ। डाइसु र जुहोन भएर मिडोको आइडी चेक गर्छन्। त्यहाँ एउटा मेल आएको हुन्छ। त्यो कुनै एभरग्रिन आइडीबाट आएको हुन्छ। त्यसमा तेरो केस सबै हटाइएको छ भनेर डाइसुलाई भनिएको हुन्छ। जुहोनले त्यो आइडी ट्र्याक गर्छ र पत्ता लगाउँछ कि तिनीहरू यतिखेर एउटा अपार्टमेन्टको 7औं तल्लाको 407 नम्बर कोठामा छ भन्छ र डाइसु त्यो ठाउँमा पुग्छ। त्यहाँ जाँदा त्यही व्यक्ति हुन्छ जसले डाइसुलाई ट्याक्सीमा चढाएर ओ डाइसु भनेको थियो। त्यहाँ आएर डाइसुलाई थाहा हुन्छ कि उसलाई 15 वर्षसम्म कैद गर्ने व्यक्ति त्यही नै हो भनेर। तर डाइसुले उसलाई पहिले कतै देखेको र चिन्जान भएको व्यक्ति जस्तो भने लाग्दैन। त्यो व्यक्तिको नाम भने ली उजिन हुन्छ। ली उजिनले डाइसुलाई आफू को हो भनेर पत्ता लगाउनका लागि 5 जुलाईको समय दिन्छ, जबकि 5 जुलाई आउन 5 दिन मात्र बाँकी हुन्छ। यदि 5 जुलाईभित्र डाइसुले आफ्नो बारेमा पत्ता लगाउन सकेमा म आफूले आफूलाई मार्छु, नत्र म मिडोलाई मारिदिन्छु भन्छ र तैँले माया गर्ने जति पनि व्यक्तिहरू छ सबैलाई मारिदिन्छु भन्छ। त्यतिकैमा डाइसुले लिउजिनमाथि हमला गर्न खोज्छ, तर लिउजिनले त्यहाँ आफ्नो मुटुमा एउटा डिभाइस फिट गरेको र त्यसको रिमोट कन्ट्रोल आफूसँग भएको बताउँछ, जुन रिमोट कन्ट्रोलको बटन थिचेपछि अटोमेटिकली उसको मुटुको धड्कन बन्द हुन्छ। तैँले मार्नभन्दा पहिले नै म आफैले आफैलाई मार्न सक्छु भन्छ। त्यसैले उसले यदि म नै मऱ्यो भने तैँले आफ्नो 15 वर्षसम्मको कैदको कारण कसरी थाहा पाउँछस् भन्छ। त्यसपछि लिउजिनले मिडोलाई मेरो केटाहरूले बाँधेर राखेको छ भन्छ। त्यो सुन्नासाथ डाइसु भागेर त्यस ठाउँमा पुग्छ जहाँ मिडोलाई बाँधेर राखिएको हुन्छ। त्यहाँ मिडोलाई त्यही इन्चार्ज पार्कले बाँधेर राखेको हुन्छ। त्यहाँ पार्कले डाइसुले आफूलाई टर्चर गरेको भएर उसले पनि डाइसुलाई टर्चर गर्न खोज्छ, तर त्यति नै बेला त्यहाँ एउटा भरिएको पैसाको सुटकेस आइपुग्छ। त्यो पैसा लिउजिनले पठाएको हुन्छ। लिउजिनले पार्कलाई फोन गरेर डाइसु र मिडोलाई जान दे भन्छ र तिनीहरू डाइसु र मिडोलाई त्यही छोडेर जाँदै हुन्छ। यतिकैमा डाइसुले पार्कलाई मिडोलाई जताभावी छोएको तेरो हात म काटिदिन्छु भन्छ। त्यसपछि मिडोलाई थाहा हुन्छ कि डाइसुले उसलाई माया गरेको भएर लिउजिनको केटाहरूले उसलाई टर्चर गरेको हो भनेर। त्यसपछि अर्को सिनमा डाइसु र मिडो दुवैजना इन्टिमेट भएको देखाइन्छ। जब डाइसु र मिडो इन्टिमेट भएपछि सुतेर उठ्छन् त त्यहाँ एउटा बक्स हुन्छ जसमा काटिएको हात हुन्छ। त्यो हात त्यही पार्कको हुन्छ। डाइसुले पार्कलाई भनेको कुरा लिउजिनले कसरी थाहा पायो भनेर सायद लिउजिनले आफूमाथि ट्रान्समिटर फिट गरेको छ कि भनेर चेक गर्न जान्छ र नभन्दै उसको जुत्तामा माइक्रोफोन फिट गरिएको हुन्छ। माइक्रोफोन जुत्ताबाट हटाइदिन्छ। त्यसपछि डाइसु, मिडो र जुहोन भएर एभरग्रिन नामको साइटहरू सर्च गर्न थाल्छन् र उनीहरूले त्यहाँ एभरग्रिन ओल्ड बोइज स्याङ्नक हाई स्कुल भन्ने साइट फेला पार्छन्। त्यो त्यही स्कुल हुन्छ जहाँ डाइसु र उसको साथीहरू पढेको हुन्छ। डाइसु र मिडो त्यो स्कुलमा जान्छन् र खोज तलास गर्छन्। डाइसुले त्यहाँ लिउजिनको फोटो देख्छ र जुहोनलाई त्यसको बारेमा सोध्छ। जुहोन आफ्नो साइबर क्याफेबाट फोनमा बोलिरहेको हुन्छ। यहाँनिर आएर उनीहरूलाई डाइसुलाई 15 वर्षसम्म कैदमा राख्ने व्यक्तिको नाम लियुजिन हो भनेर थाहा हुन्छ। त्यसपछि डाइसुले जुहोनलाई लिसुहा भन्ने केटीको बारेमा सोध्छ। त्यसपछि जुहोनले लिसुहा भन्ने केटीको क्यारेक्टरलाई लिएर धेरै नराम्रो भनिरहेको हुन्छ कि लियुजिन त्यहाँ आउँछ र जुहोनलाई मारिदिन्छ, किनकि लियुजिन त्यही साइबर क्याफेमा बसेर उनीहरूको कुरा सुनिरहेको हुन्छ। लिसुहा भन्ने केटी चाहिँ लियुजिनको बहिनी हुन्छ। लियुजिनले फोनमा डाइसुलाई मेरो बहिनी क्यारेक्टरलेस केटी होइन, यो कुरा तैँले पनि मान्नै पर्छ भनेर भन्छ। त्यसपछि मुभीको अर्को सिनमा डाइसुलाई लिसुहाको बारेमा सोध्दै एउटा पार्लरमा पुगेको देखाइन्छ। त्यहाँ लिसुहालाई चिन्ने एकजना महिला हुन्छन्। उसलाई पनि लिसुहा मर्नुको कारण थाहा हुँदैन। डाइसु त्यही पार्लरमा बसिरहेको हुन्छ कि उसलाई स्कुलको एउटा पुरानो घटना याद आउँछ, जहाँ स्कुलको एउटा क्लासरुममा लियुजिन र उसको बहिनी लिसुहा इन्टिमेट भइरहेका हुन्छन्। त्यति बेला त्यो हेरिरहेको डाइसुलाई पनि ती दाजु बहिनीले देख्छन्। डाइसुले घर आएर त्यो कुरा आफ्नो साथी जुहोनलाई भन्छ र डाइसुलाई जुहोनलाई त्यो कुरा अरू कसैलाई पनि नभन है भनेको हुन्छ, तर जुहोनले सबैलाई त्यो कुरा भनिदिन्छ। यहाँ आएर डाइसुलाई बल्ल थाहा हुन्छ कि उसको हल्लाको कारणले गर्दा लिसुहा मरेकी थिए, त्यसैले लियुजिनले उसलाई 15 वर्षसम्म कैदमा राखेको थियो। त्यसपछि डाइसुले मिडोलाई लियुजिनले नभेटाओस् भनेर लियुजिनले हात काटिदिएको पार्कको निगरानीमा गोप्य तरिकाले राख्न लगाउँछ, किनकि लियुजिनले पार्कको हात काटेकोले पार्कले आफू अब लियुजिनको मान्छे नभएको बताउँछ र मिडो त्यही नै सुरक्षित रहन्छन् भनेर मिडोलाई त्यहीँ छोडेर डाइसु आफ्नो बदला लिन लियुजिनको पेन्ट हाउसमा पुग्छ।
डाइसुले त्यहाँ पुगेर तैँले नै हिप्नोटाइज गरेर मेरो दिमागबाट सबै याद मेटाउने र मलाई फेरि अतीतको कुरा पत्ता लगा भनेर भन्ने भनेर भन्छ। त्यही पनि मैले सबै कुराहरू पत्ता लगाएँ, मैले जितेँ, अब बाचा अनुसार तैँले आफूलाई मार भन्छ। तर लिउजिनले त्यहाँ भन्छ कि हामीले हिप्नोटाइज गरेर तेरो दिमागबाट यो कुरा मेटाएको होइन, यो तैँले आफैले बिर्सेको हो भन्छ। तेरो हल्ला फैलाउनुको कारणले गर्दा जब मेरो बहिनीको पिरियड बन्द भएको थियो त्यसकारण मेरो बहिनीको पेट फुलिएको थियो र उसलाई सबैले प्रेग्नेन्ट भएको भनेर नानाथरी कुरा भने र उसलाई पनि प्रेग्नेन्ट भएको जस्तो लागेर उसले आफ्नो ज्यान दियो भनेर डाइसुलाई भन्छ। लिउजिनले डाइसुलाई भन्छ, तेरो प्रश्न नै गलत थियो, तैँले सधैँ आफूलाई 15 वर्षसम्म के कारणले कैद गरेर राखिएको थियो भनेर मात्र सोधिस्। प्रश्न त यो हुनुपर्थ्यो कि 15 वर्षसम्म कैद गरेर आखिर किन छोडियो। त्यसपछि फेरि लिउजिनले भन्छ, हामीले मिडो र तँलाई हिप्नोटाइज गरेर एकअर्काको मायामा पारेका हौँ र सजिलोसँग तिमीहरू दुवैजना हाम्रो जालमा फस्दै पनि गयौ। त्यसपछि लिउजिनले डाइसुलाई एउटा बक्स दिएर खोल्न लगाउँछ। त्यसभित्र एउटा फोटो एल्बम रहेको हुन्छ, जुन फोटो एल्बम डाइसुको फ्यामिली फोटो एल्बम रहेको हुन्छ। जब डाइसुले त्यो फोटो एल्बम पल्टाउँदै जान्छ त्यसमा उसको छोरीको सानोदेखि ठुलो हुँदै गरेको फोटोहरू हुन्छ। अन्तिमसम्म पल्टाउँदै जाँदा डाइसुले आफ्नो छोरीको ठुलो भएको फोटो देख्छ र त्यो देखेर डाइसु सक हुन्छ, किनभने त्यो फोटोमा अरू कोही नभइकन मिडो नै हुन्छन्, जससँग उसको अनैतिक सम्बन्ध पनि थियो। त्यो देखेर डाइसुलाई रिस उठ्छ र लिउजिनमाथि हमला गर्न जान्छ। तर बीचमा लिउजिनको बडीगार्ड हाङ आएर डाइसुलाई पिट्न थाल्छ। दुवैजना लडिरहेका हुन्छन्। डाइसुले हाङको कानमा आफ्नो हातमा रहेको धारिलो हतियारले कोपिदिन्छ र हाङको कानबाट रगत आउँछ र हाङ बहिरो हुन्छ। जब डाइसुलाई हाङले च्यापेर मार्न खोज्छ तब लिउजिनले हाङलाई डाइसुलाई छोड्न भन्छ, तर उसले केही पनि सुन्दैन। लिउजिनले आफ्नो बडीगार्ड हाङलाई गनले सुट गरिदिन्छ र हाङ त्यहीँ मर्छ। त्यसपछि त्यहाँ डाइसुलाई मिडोको कल आउँछ। मिडो पार्कसँगै हुन्छन्। वास्तवमा पार्क अझै पनि लिउजिनकै लागि काम गरिरहेको हुन्छ। यो सबै डाइसुलाई झुक्याउन गरेको प्लान मात्रै हुन्छ। मिडोको अगाडि पनि त्यस्तै बक्स हुन्छ जुन बक्स डाइसुले खोलेको थियो। मिडोले मलाई बक्स खोल भनेर भनिरहेको छ भनेर डाइसुलाई भन्छन्, तर डाइसुले त्यो बक्स नखोल मिडो, म एकछिनमा त्यहाँ आइपुग्छु भनेर भन्छ। त्यसपछि डाइसुले लिउजिनसँग यो सबै कुराहरू मिडोलाई थाहा हुन नदिनु भन्दै भिख माग्न थाल्छ र ऊ सधैँभरि लिउजिनको कुकुर भएर बस्छु भन्छ र लिउजिनको जुत्ता पनि चाट्न थाल्छ। तर यो देखेर लिउजिन हाँसिरहेको हुन्छ। त्यसपछि डाइसुले आफ्नो जिब्रोको कारणले गर्दा सबै दुःख पाएको जस्तो लागेर उसले आफ्नो जिब्रो पनि काटिदिन्छ। डाइसुलाई त्यस्तो दर्दनाक पीडाले छटपटाइरहेको देखेर लिउजिनलाई आफ्नो बदला पुरा भयो भन्ने जस्तो लाग्छ। लिउजिन त्यहाँबाट जान थाल्छ। त्यत्तिकैमा त्यहाँ लिउजिनको त्यो रिमोट कन्ट्रोल भुइँमा खस्छ। जुन रिमोट कन्ट्रोलको बटन थिच्यो भने लिउजिनको मुटुको धड्कन बन्द हुन्छ। डाइसुले त्यो रिमोट कन्ट्रोलको बटन थिच्छ, तर त्यसको असर लिउजिनमाथि केही हुँदैन। यसको मतलब कि लिउजिनले सबै ढाँटेको हुन्छ। जब लिउजिन लिफ्टभित्र जान्छ उसले लिसुहा कसरी मरेकी थिइन् त्यो पललाई सम्झिन्छ। अब उसको इच्छा चाहनाहरू सबै पुरा भइसकेको हुन्छ र आफू बाँच्नुको उद्देश्य पनि पुरा भइसकेको जस्तो लाग्छ। लिफ्टभित्र उसले गनले आफूलाई सुट गर्छ र त्यहीँ मर्छ। त्यसपछि मुभीको अर्को सिनमा जसले डाइसु र मिडोलाई हिप्नोटाइज गरेकी महिला थिइन्, डाइसुलाई उसँग देखाइन्छ। डाइसुले उसलाई आफ्नो सबै जीवनकथा लेखेर उसलाई पढ्न दिएको हुन्छ, किनभने भन्नको लागि डाइसुको जिब्रो काटिएर ऊ बोल्न सक्ने अवस्थामा हुँदैन। त्यस डायरीमा उसले ती महिलालाई आफ्नो सबै याददाश्त हिप्नोटाइज गरेर मेटाइदिन लगाउँछ र त्यो महिलाले हिप्नोटाइज पनि गरिदिन्छन्। त्यसपछि डाइसुलाई हिउँमाथि नै लडिरहेको देखाइन्छ। यत्तिकैमा मिडो पनि डाइसुलाई खोज्दै ऊ भएनिर आइपुग्छ र डाइसुलाई अँगालो हालेर I love you डाइसु भन्छ। त्यो सुनेर डाइसुको अनुहारमा मुस्कान आउँछ, तर त्यो मुस्कान एकछिनमा गहिरो पीडामा बदलिन्छ र मुभीको अन्त्य पनि यही नै हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने प्लिज भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथैमा रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई पनि क्लिक गरिदिनु होला।